कसैले भनेको छ कि धर्म र राजनीति चाहिँ आइसक्रिम र गोबर रे। आइसक्रिमलाई र गोबरलाई मिसाएपछि के हुन्छ त? गोबरलाई त्यति फरक पर्दैन, तर आइसक्रिमलाई चाहिँ फरक धेरै पर्छ, खाने लायकको पटक्कै हुँदैन। म निकानोर तमाङ हालमा देहरादुनमा पास्टरको रूपमा परमेश्वरको सेवकाई गरिरहेको छु र आज म तपाईँहरूको बिचमा मण्डली र राजनीतिको बारेमा केही कुराहरू भन्ने इच्छा गरेको छु। मण्डली र राजनीति, अर्को कुरामा भनौँ भनेदेखि मण्डलीका अगुवाहरू राजनीतिमा संलग्न हुनुपर्छ या पर्दैन, हुन्छ या हुँदैन। यो जति पनि सोचहरू मेरा छन् तीहरू चाहिँ वास्तवमा मेरो केही वर्षको अनुभव र थोरै अध्ययन र तपाईँहरूलाई केही शिक्षा सिकाउन सक्छु कि भनेर मैले केही कुराहरू तपाईँहरूलाई भनिरहेको छु। कृपया ध्यान दिनुहोला। पहिलो कुरो तपाईँले के याद गर्नुपर्छ भनेदेखि नेपालको सन्दर्भमा 1950देखि उता भनौँ भनेदेखि आधुनिक मिसन सुरु भयो। प्रभुको काम गर्ने मानिसहरू दार्जिलिङ कालिम्पोङबाट आए, नेपालीहरू, विदेशीहरू आए, उनीहरूले मिसन खडा गरे। त्यसपछि हामी देख्दछौँ उता डिआर थुलुङ दाईले पूर्व नेपालमा बृहत काम गरे अनि महान महान मण्डलीका स्थापना उहाँले गर्नुभयो र आज पनि ती मण्डलीहरू जो देख्छौँ पूर्व नेपालमा, त्यसको श्रेय चाहिँ हामीहरू डिआर थुलुङ दाईलाई नै दिनुपर्दछ। त्यसपछि हुँदै हुँदै मण्डली बढ्दै गयो र हामी देख्दछौँ 1989सम्ममा कमसेकम त्यहाँ लगभग सायद 1 लाख जति विश्वासी थिए होलान्। मलाई आकलनको बारेमा उति साह्रो थाहा छैन, तर मण्डली बढेको थियो। 1990मा प्रजातन्त्र आयो, त्यो तपाईँलाई थाहा छँदैछ। प्रजातन्त्र आएपछि एकदमै भयङ्कर मात्रामा क्रिस्चियन चर्च बढेर गयो, विश्वासीहरू बढेर गए र आज कति व्यक्तिहरूले, नेपालका अगुवाहरूले भनिरहेको छन् मलाई कि त्यहाँ नेपालमा झन्डै झन्डै 30 लाख जति क्रिस्चियनहरू छन् जसले प्रभुलाई पाएका छन्, जो क्रिस्चियन परिवारबाट आएका छन्। यसको मतलब झन्डै झन्डै भनौँ भनेदेखि 7देखि लिएर 10% नेपालको जनसङ्ख्यामा क्रिस्चियन समुदाय रहेको छ। जुन समयमा हामीहरू थियौँ पञ्चायतकालमा, त्यस समयमा हामीहरू चुइक्क पनि बोल्दैन थियौँ राजनीति सम्बन्धमा, तर आज परिस्थिति बदलिएको छ अनि बदल्नु पनि पर्ने थियो। आज तपाईँ र हाम्रो चिन्तन के भइरहेको छ भनेदेखि मण्डली र धर्ममा के सम्बन्ध छ, मण्डली र राजनीतिमा के सम्बन्ध छ। चर्चका पास्टरहरूले मानिलिनुहोस् कि राजनीतिक नेताहरू भइकन पार्टीहरू खोल्नुहुन्छ कि हुँदैन, त्यसको बारेमा हामीले सोचिरहेका छौँ। त आज म तपाईँहरूलाई कति कुराहरू बताउन चाहन्छु, त्यो एकदमै हामीलाई जान्न जरुरी छ। हाम्रो जमानामा जब हामीहरू नेपालमा सेवकाई गरिरहेका थियौँ, 1990सम्म थियौँ र अहिले पनि कतिजना विश्वासयोग्य भाइ बहिनीहरूले काम गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ। हाम्रो एउटै मात्र उद्देश्य के थियो भने प्रभुको सन्देश कसरी नेपाली जगतमा फैलाउने र मण्डलीलाई कसरी बलियो आत्मिक रूपमा बनाउने, त्यति मात्र हाम्रो विचार थियो। तर अब हाम्रा भावी नेताहरूले के सोचिरहेका छन् भनेदेखि हाम्रो समाजमा के भूमिका छ, हामी के काम गर्न सक्छौँ जसले गर्दाखेरि समाजलाई फाइदा पुग्छ र हामीहरू आफ्नो ठाउँलाई बलियो बनाउन सक्छौँ, आफ्नो मण्डलीलाई समाजमा र राजनीतिक दृष्टिकोणमा बलियो र दिगो बनाउन सक्छौँ। यो सोच सोच्नु नराम्रो कुरो होइन। तर यहाँ मैले के पनि देखिरहेको छु भनेदेखि पार्टीहरू खोलिरहेका छन्। कसैले चाहिँ यस्तो नाम दिएको छ जो साधारण नाम छ, कसैले चाहिँ क्रिस्चियन नामहरू दिइकन पार्टीहरू खोलिरहेका छन्। पार्टी खोल्नु नखोल्नु त्यसमा मेरो केही भन्नु छैन। अस्ति एउटा सानो भिडियो मैले भनेको थिएँ, त्यो मेरो कुरा पनि होइन।
तर वास्तवमा तपाईँ र मैले जान्नुपर्ने कुराहरू के हो, किन चाहिँ हामीहरूले यो कुरो गर्नुहुन्छ र किन चाहिँ हुँदैन? म तपाईँलाई भनिहालेँ, अघि नै मैले भनिदिएँ नि त आइसक्रिम र गोबरको कुरो। जहाँ जहाँ हामीहरू देख्छौँ, विशेष गरिकन जब कन्स्टन्टाइनले आजादी दियो चर्चलाई, चर्च बलियो भयो। चर्च बलियो मात्र भएन, चर्चले राजनीतिक शक्ति सामर्थ्य पायो र राजनीतिक भनौँ भनेदेखि प्रोटेक्सन पनि पायो, सुविधा पायो, सुरक्षा पायो। र पछि पछि के हुन थाल्यो भनेदेखि मण्डलीका अगुवाहरूले मण्डलीको देखभाल सहित या मण्डली बाहेक उनीहरूले चाहिँ राजनीतिमा हस्तक्षेप गरे। राजाहरूले ल्याउने, राजाहरूलाई लखेट्ने, अनि कोही बेला राजाहरूले बिसपहरूलाई मार्ने, लखेट्ने, यी कुराहरू लगातार युरोपमा भइरहे। त्यो हामी नेपालमा भएको देख्न चाहँदैनौँ। हामी चाहन्छौँ कि मण्डली र मण्डलीको भाइ बहिनीहरू आफ्नो जीवनमा राजनीतिक चासो राखे तापनि, राजनीतिक क्षेत्रमा जान चाहे तापनि उनीहरूले चाहिँ मण्डलीलाई कहिले पनि र क्रिस्चियन भाइ बहिनीहरूलाई मण्डलीको रूपमा राजनीतिमा मुछ्नु चाहिँ कहिले पनि हुँदैन, किनकि यो खतरनाक कुरो हो। त्यो हामीहरूले इतिहासबाट सिकेका छौँ। त्यही इतिहास, त्यही युरोपको इतिहासलाई सिकेको कारणले गर्दाखेरि जब अमेरिकामा अमेरिकनहरूले आफ्नो संविधान खडा गरे, बनाए, त्यति बेला उनीहरूले धर्म र राज्यलाई अलग राखे। यो कुरोलाई मानिलिए कि सृष्टिकर्ता छन् भनिकन। यसै कारण त उनीहरूले भन्छन् we are created equal, मानिलिए। तर उनीहरूले के भन्यो भनेदेखि church has to be separate from the state. अनि यो कुरो मलाई धेरै नै मनपर्छ। म यहाँ तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु, त्यो कुरोले तपाईँलाई सायद आशिष दिन्छ होला, अनि यसको बारेमा तपाईँहरू अझ सोच्न विचार गर्न सक्नुहुन्छ। पहिलो कुरो के भन्न चाहन्छु भनेदेखि कुनै पनि पास्टरले यदि राजनीतिको अखाडामा जान चाहन्छ, राजनीतिक कुस्ती खेल्न चाहन्छ भनेदेखि मेरो व्यक्तिगत विचारमा उसले आफ्नो पास्टरपनालाई चाहिँ छोडिदियोस्, छोडिदिनु राम्रो छ, ताकि यो पुरा प्रकारले राजनीतिमा जान सकोस्। पास्टर पनि हुने, राजनीतिमा पनि जाने, त्यो कुरो चाहिँ विशेष गरिकन अहिले नेपालको सन्दर्भमा मलाई सुहाए जस्तो लागेन। दोस्रो कुरो के भन्न चाहन्छु भनेदेखि मण्डलीका भाइ बहिनीहरूलाई, हाम्रो जमानामा के थियो भने विश्वासीहरू पढ्ने, पढेपछि या त टिचर बन्ने या त नर्स बन्ने, खेती किसानी गर्नेहरू त उनीहरू त्यो काम गरि नै हाल्थे। कोही कोहीहरू सिपाहीमा जान्थे, त्यो पनि ब्रिटिस लाउरेको सिपाहीमा, नेपाली सिपाहीमा उनीहरू जान चाहँदैन थिएन, किनभने मूर्ति पूजा हुन्छ भनिकन उनीहरूलाई थाहा थियो। तर आजको सन्दर्भमा म के भन्न चाहन्छु भनेदेखि हामीहरूले हर क्षेत्रमा हाम्रा भाइ बहिनीहरूलाई अगाडि बढाउनुपर्छ। व्यापारको क्षेत्रमा, पेसाको क्षेत्रमा, पुलिस वर्गमा होस्, न्यायालयमा होस्, होइन राजनीतिमा होस्, हामीले उनीहरूलाई जानको लागि उत्साह दिनुपर्छ। पहिला हामीहरूको जमानामा हाम्रो गुरुबाले भन्थे राजनीति गर्नुहुन्न है, गर्नुहुन्न है। म भन्छु कि चर्चमा राजनीति हुनु भएन, चर्चलाई धर्मलाई राजनीतिबाट अलग राख्नु पर्यो। तर त्यहाँका भाइहरू बहिनीहरू यदि चाहेदेखि उनीहरू राजनीतिक पार्टीमा भाग लिएर उनीहरू अगाडि बढ्न सक्छन्। के ठेकाना हाम्रै देशमा या तपाईँकै देशमा एउटा क्रिस्चियन व्यक्तिले भोलि गइकन प्रधानमन्त्री भएर देशको सेवकाई गर्न सक्छ, पक्का पनि हुनसक्छ, असम्भव कुरा केही पनि छैन। यस कारणले हामीले के विचार गर्नु पर्यो भनेदेखि मण्डली मण्डलीमा हामीले हाम्रो छोराहरूलाई छोरीहरूलाई सशक्तिकरणतिर लानु पर्यो र भन्नु पर्यो कि समाजको हर क्षेत्रमा जहाँ तिमीहरू जान सक्छौ जाऊ, अनि पैसा कमाऊ, व्यवसाय गर, तर परमेश्वरमा विश्वासयोग्य भइकन तिमीहरूले काम गर्नुपर्दछ। मेरो केही सुझावहरू छ, त्यो कुरा म तपाईँलाई भन्न चाहन्छु जसले सायद तपाईँहरूलाई आशिष दिन्छ होला। सबभन्दा पहिले मैले भनिहालेँ कि हामीहरू पास्टर भइकन हामीहरू मण्डलीको काममा हामीहरू लागौँ। मण्डली थुप्रो छ, मण्डलीमा मान्छेहरू, तर बलियो छैनन्।
यदि हामी चाहिँ यो पार्टीमा जाने, त्यो पार्टीमा जाने, यो मिटिङमा जाने, त्यो मिटिङमा जाने, अनि बल्ल बल्ल शनिबारमा गइकन वचन दिने हो भनेदेखि चाहिँ बरु त्यो कामलाई छोडिदिउँ, अरू कामतिर हामी लागौँ। मण्डलीको भाइ बहिनीहरू, पास्टरहरू, म तपाईँलाई भन्न चाहन्छु, look after your church, nurture your church. उनीहरूलाई परिपक्व बनाऊ, उनीहरूको देखभाल गर अनि अगाडि बढ्दै जाऊ। दोस्रो कुरो म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, मैले यसो विचार गर्दाखेरि मलाई थाहा छैन, नेपालमा अहिले 5-6वटा पार्टी रहेछन्। त्यही चर्चमा तपाईँ भोट माग्न जानुहुन्छ, त्यही चर्चमा तपाईँले सहायता माग्न जानु चाहनुहुन्छ। मलाई कस्तो लाग्छ भनेदेखि त्यो कुरो ठिक होइन। तपाईँले मण्डलीमा गइकन, मण्डली मण्डलीमा गइकन क्यानभसिङ गर्नु, मेरो पार्टीलाई भोट दिनुहोस्, उसको पार्टीलाई होइन, ऊ क्रिस्चियन भए तापनि ऊ राम्रो पार्टीमा छैन, हाम्रो पार्टीलाई भोट दिनुहोस् भन्दाखेरि मण्डलीको बिचमा धेरै खैला बैलाहरू हुन सक्दछ। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि जति पनि तपाईँहरू दिग्गज भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, पहिलाको जमानामा हामीहरू त्यति इन्टेलिजेन्ट थिएनौँ, हामीलाई मौका पनि थिएन, हामीहरूको त्यतातिर ध्यान पनि थिएन। तर अब तपाईँहरू धेरै नै ज्ञानी हुनुहुन्छ, धेरै नै पढेलेखा हुनुहुन्छ, धेरै नै काबिल व्यक्तिहरू हुनुहुन्छ, योग्य व्यक्तिहरू हुनुहुन्छ। तपाईँले यसको बारेमा सबै मिलेर अध्ययन गर्नुहोस् न, विचार गर्नुहोस् न, गोष्ठी गर्नुहोस् न, सेमिनार गर्नुहोस् न, वाद विवाद गर्नुहोस् न, कटाक्ष कुराहरू गर्नुहोस् न, अलिकति बरु झैँ झगडा पनि गर्नुहोस् न, र एउटा निष्कर्षमा पुग्नुहोस् न, एउटा church, as a Church of Nepal, कि हामीहरूले कुन प्रकारको भावना राख्ने राजनीतिप्रति। अर्को सुझाव म तपाईँलाई के दिन चाहन्छु भनेदेखि हामीहरू राजनीतिक क्षेत्रमा नगए तापनि हामीले एउटा गतिलो काम गर्न बाँकी छ। हाम्रो प्रभु यीशु मसीह जब आउनुभयो, उहाँको बारेमा भविष्यवाणी के थियो? दलितहरूलाई छुटाउनु हुनेछ, बिमारीहरूलाई चङ्गाइदिनु हुनेछ, गुलामहरूलाई होइन दासहरूलाई छुटकारा दिनुहुनेछ, सुसमाचार सुनाउनु हुनेछ, आशाको किरण ल्याउनु हुनेछ, न्याय ल्याउनु हुनेछ। यी कुराहरू उहाँको बारेमा भनिएको थियो। तपाईँले लुका रचित सुसमाचारमा त्यो कुरालाई भविष्यवाणीको रूपमा देख्नुहुन्छ। मलाई कस्तो लाग्छ भने मेरो सुझाव मात्र हो, तपाईँहरूमध्ये सबैजना मिलेर एउटा बरु नेसनल पोलिटिकल भ्यू भएको एउटा झुन्ड बनाउनुहोस्, छैन भनेदेखि बनाउनुहोस् तपाईँहरूले। अनि त्यो झुन्डले के चाहिँ काम गर्ने भन्दाखेरि उनीहरू राजनीतिक पार्टीमा नलाग्ने, भोटतिर नजाने, तर एउटा इन्फ्लुएन्सिङ ग्रुप बन्ने, एउटा प्रभावशाली ग्रुप बन्ने, जसले चाहिँ विभिन्न ठाउँहरूमा गइकन, विभिन्न विषयमा गइकन सबै मानिसहरूसित मिलेर कतिवटा हामीहरूको देशमा भएका कतिवटा कुराहरू छन् त्यसको विरुद्धमा कुरा गर्ने, त्यसको पक्षमा कुरा गर्ने या त्यसको बारेमा चर्चा गर्ने। धेरै यस्ता नेपालमा मानिसहरू छन् जो हिन्दू परिवारका होलान्, मुसलमान परिवारका होलान्, होइन, या नास्तिक नै होलान्। उनीहरूसित मिलेर सबैको साझा सोच र विचार ल्याएर, सबैको साझा वास्ताका कुराहरू ल्याएर हामीहरू एउटा क्रिस्चियन ग्रुपको रूपमा हामीहरू लड्न सक्छौँ, हामीहरू सरकार अगाडि जान सक्छौँ, हामीहरू मानिसहरूको बिचमा एक प्रकारले भनौँ भनेदेखि अवेरनेस ल्याउन सक्छौँ, खबरदार गर्न सक्छौँ, सावधानी उनीहरूको बिचमा ल्याउन सक्छौँ। र यस प्रकारले राजनीतिक पार्टी नखोले तापनि एउटा राजनीतिक शक्तिको रूपमा हामीहरू अगाडि बढ्न सक्छौँ। मुद्दाहरू के के छन् मैले यहाँ लेखेको छु। सामाजिक न्याय, धार्मिक आजादी, प्रजातन्त्रको रक्षा, समानता हर व्यक्तिलाई, मानव अधिकार, लिङ्ग मतभेद, जातभातको भेदभावको उन्मूलन, आर्थिक असन्तुलन, न्याय र कानुन, अनि यस्ता धेरै कुराहरू छन् जुन कुराहरूलाई हामीहरूले अगाडि ल्याउन सक्छौँ एउटा ग्रुप बनेर। जस्तो तपाईँहरूको एउटा क्रिस्चियन महासङ्घ भन्ने एउटा ग्रुप रहेछ, एनसिएस भन्ने छ, एनसिएफ भन्ने छ। तपाईँहरू मिलेर अहिले एउटा झुन्ड बनाउनु भएको छ या मिलेर सहकार्य गर्नुभएको छ भनिकन मैले सुनेको छु। राम्रो कुरा हो। तिनीहरूको बिचबाट र अरू विद्वान भाइ बहिनीहरूलाई ल्याएर हाम्रै चर्चका हाम्रै गुरुबाहरूलाई अलिकति इन्टेलिजेन्ट भाइ बहिनीहरू ल्याएर, वकिल तपाईँहरूको बिचमा धेरै छन् आजकल क्रिस्चियन वकिलहरू, उनीहरूको बिचमा उनीहरूलाई ल्याएर एउटा सङ्गठन बनाएर सङ्गठनको रूपमा एउटा एकदमै एग्रेसिभ ग्रुप हामीहरूले हाम्रो देशमा बनाउन सक्छौँ र त्यस प्रकारले हामीहरू अगाडि बढ्दै जान सक्छौँ। यसकारण मलाई कस्तो लाग्छ भनेदेखि यो काम गर्न जरुरी छ। रोम एकै दिनमा बनिएन, यसै कारण कतिवटा सोच बन्नको लागि समय लाग्छ। मैले के देखिरहेको छु भने, हौ उसले पनि पार्टी सुरु गर्यो, हौ त्यसो भएदेखि त मैले पनि त गर्नुपर्ने रहेछ नि, हौ म पनि गरिहाल्छु नि भनिकन दुई चारजना केटाहरू, दुई चारजना पास्टर मिलाएर एउटा प्रेस सम्मेलन गर्यो अनि सोसियल मिडियामा हालिदियो, ल आजदेखि हाम्रो पार्टी यो है भन्नु हुँदैन। कतिजना तपाईँहरूमध्ये कतिजना व्यक्ति हुनुहुन्छ, म चिन्छु उहाँहरूलाई, जस्तो हाम्रो बिपी खनाल भाइहरू हुनुहुन्छ, तपाईँहरू एकदमै ज्ञानी इन्टेलिजेन्ट मान्छेहरू हुनुहुन्छ, तपाईँले आफ्नो पार्टी पनि खोल्नु भएको छ। तर म तपाईँहरूलाई के भन्छु भनेदेखि, please learn to churn your thinking within yourself, within your church and within your community. मन्थन गर्न सिक्नु पर्यो। कुनै कुरोलाई हामी झट्टै यसो गर्नुपर्छ भन्ने होइन, बातचित गर्नु पर्यो, केलाउनु पर्यो, कोर्नु पर्यो, हेर्नु पर्यो, सोच्नु पर्यो, अरूको विचार लिनु पर्यो, अध्ययन गर्नु पर्यो। युरोपको इतिहास चर्चसँग कस्तो थियो त्यसको बारेमा हेर्नु पर्यो, अफ्रिकामा के भइरहेको छ अध्ययन गर्नु पर्यो, हैन? त्यस्तै खालका विभिन्न ठाउँका कुराहरूलाई अध्ययन गरिकन ल्याइकन हाम्रो नेपाललाई कुन कुरोको फाइदा हुन्छ त्यो कुरो हामीले गर्नुपर्दछ। जसकारण म तपाईँलाई के भन्छु भनेदेखि यसको बारेमा तपाईँले सोच्नु पर्यो, नयाँ दर्शन राख्नु पर्यो जसले हाम्रो बिचमा साहस ल्याउँदछ, हामीलाई व्यवहारिक बनाउँदछ र भविष्यको मण्डलीलाई बलियो बनाउने कामतिर हामी जान सक्दछौँ। यसकारण तपाईँलाई भन्न चाहन्छु मेरो भाइ बहिनीहरू, धर्म र राजनीति महान विषय हो, ठुलो विषय हो, तर यस विषयको बारेमा अलिकति फ्यातुलो सोच र विचार हामीले राख्नुहुन्न, गहिरो विचार हामीले राख्नुपर्दछ। र कृपया म प्रभु यीशु मसीहको नाममा एउटा बुढो मान्छे भए कारणले म तपाईँलाई भन्न चाहन्छु, पास्टर भए कारणले कृपया मण्डलीलाई तपाईँको राजनीतिमा नमुछ्नुहोस्, मण्डलीका भाइ बहिनीहरूलाई तपाईँको राजनीतिमा नमुछ्नुहोस्। अन्तमा के भन्न चाहन्छु भनेदेखि तपाईँ जतिजना पनि विश्वासीहरू हुनुहुन्छ, तपाईँले एउटा कुरो बुझ्नुपर्छ, पहिलो शताब्दीदेखि लिएर अहिलेसम्म कजिङ्गल भन्ने कुरो मण्डलीमा भइरहेको छ। हेर्नुहोस् है, कुनै पनि चर्च कुनै पनि शताब्दीमा कुनै पनि ठाउँमा सिद्ध छैन। कोरिन्थको मण्डली हेर्नुहोस्, अहिले मैले कोरिन्थको किताब पढिरहेको छु। हरेक मण्डलीमा पहिलो शताब्दीमा पनि समस्या थियो, झुठा भाइहरू, झुठा शिक्षकहरू, हैन, फटाखालका पास्टरहरू, अगुवाहरू त्यो जमानामा पनि थियो, अहिले पनि छ, नेपालमा पनि छ, इन्डियामा पनि छ, सारा संसारमा छ। म तपाईँ विश्वासीहरूलाई के भन्न चाहन्छु भनेदेखि आफ्नो गोठालाको राम्रो पहिचान गर्नुहोस्। सुन्नुहोस् है, एकचोटि फेरि भन्न चाहन्छु, आफ्नो गोठालाको राम्रो पहिचान गर्नुहोस्, आफ्नो गोठालाको आवाज सुन्नुहोस् र त्यो गोठालाको आवाज प्रभु यीशुको आवाज हो कि होइन विचार गर्नुहोस्। तपाईँको ध्यान यो राजनीतिमा, त्यो राजनीतिमा, चर्चमा यो भइरहेको छ, त्यो भइरहेको छ, यो पार्टीले भोट मागिरहेको छ, यहाँ लडाइँ भएको छ, त्यहाँ पास्टर जुझाजुझ गरिरहेको छ, मुक्का मुक्की गरिरहेको छ, त्यो तपाईँले नहेर्नुहोस्। तपाईँले यति मात्र हेर्नुहोस् कि how will I grow in the Lord Jesus Christ, म प्रभु यीशु मसीहमा कसरी बढ्न सक्छु, म सुसन्देश मेरो आफन्तहरूलाई, मेरो भाइ बहिनीहरूलाई, मेरो छिमेकीलाई कसरी सुनाउन सक्छु, म परमेश्वरको नजिक कसरी आउन सक्छु, म परमेश्वरको वचनको गहिराइमा कसरी जान सक्छु, कसले मलाई लान्छ, त्यो कुरोतिर त तपाईँले ध्यान दिनुपर्छ। नभए के हुन्छ भनेदेखि सजिलैसित हामीहरूलाई हुरी र बतासले हुत्याउने विश्वासी हामी बन्छौँ र हामीहरू एकदमै कमजोर स्थितिमा हामीहरू जानेछौँ। तपाईँ जतिजना पनि अगुवाहरू हुनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफ्नो प्राइमेरी गोल के हो, परमेश्वर तपाईँलाई मुख्य रूपमा के को लागि बोलाउनु भएको छ त्यो हेर्नुहोस् न। राजनीतिमा तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ भनेदेखि छोडिदिनुहोस् न प्रभुको काम। तपाईँले एउटा असल क्रिस्चियन भएर राजनीति गर्नुहोस्, सदस्य बन्नुहोस्, मेम्बर अफ पार्लियामेन्ट बन्नुहोस्, मन्त्री बन्नुहोस्, के ठेगान प्रधानमन्त्री नै बन्नुहोस्। तर मण्डलीलाई तपाईँको आफ्नो स्वार्थको लागि, तपाईँको आफ्नो बठ्याइको लागि, तपाईँको आफ्नो सोचको लागि मण्डलीलाई नखलबलाइदिनुहोस्। प्रभु यीशु मसीहले के भन्नुभयो? जो कुरो केसरको हो त्यो केसरलाई देऊ, अनि जो कुरो प्रभुको हो त्यो प्रभुलाई देऊ। भनाइको मतलब keep politics out of religion. धर्मबाट के गर्ने रे तपाईँले? राजनीतिलाई एकदमै अलग राख्ने, ध्यान त दिने, देशमा के भइरहेको छ, राजनीतिक सोचहरू कस्तो कस्तो आइरहेको छ ध्यान दिने, सुन्ने पनि, युट्युबमा पनि सुन्ने, भाषणहरू पनि सुन्ने, किताबहरू पढ्ने, आफ्नो अर्कै दुनियाँ बनाएर नबस्ने कि मलाई त के मतलब छैन, I am not interested in politics नभन्ने। Every person is a politician. हरेक व्यक्ति राजनीतिक व्यक्ति हुन्छ, किनभनेदेखि हामीलाई राजनीतिले कहीँ न कहीँ छुइ नै राखेको हुन्छ। अलग नबस्ने, याद गर्ने। तर जब मण्डलीको कुरो हुन्छ, मण्डलीलाई राजनीतिक हस्तक्षेप, राजनीतिक शिक्षा, राजनीतिक कुरीतिहरूबाट अलग राख्ने र परमेश्वरको महिमा गर्दै अगाडि बढ्दै जाने। मैले यो फेसबुकमा राखेको छु। यदि तपाईँ युट्युबवालाहरूले कहीँ पनि कुनै बेला चलाउन चाहनुहुन्छ भनेदेखि म तपाईँलाई सित्तैमा दिन चाहन्छु, किनभनेदेखि मेरो इच्छा छ मैले सिकेको थोरै कुरो, जुन चाहिँ पुरा प्रकारले सिकेको पनि छुइनँ, आधा उधी ज्ञान छ, आधा पनि छैन, 10% ज्ञान जो मैले बाँडिरहेको छु त्यसबाट तपाईँ सबैजनालाई आशिष होस्। प्रभुले तपाईँलाई आशिष दिउन्। फेरि हामी बेला बेलामा भेट्नेवाला भएका छौँ। God bless you all. Bye.